समाचार।
र नमस्ते है। हजुर, शुभ नाम?
नमस्ते, सरिता प्रधान।
सरिता प्रधान है। हजुर कुन चाहिँ टी गार्डनको हो?
म सिङ्गल टी गार्डन हो, हाम्रो चाहिँ कर्बी डिभिजन हो।
ए हजुर, जस्तो प्रकारले है हजुरहरूलाई कति 12%सम्म बोनसको डिक्लेयर गरेको छ है, 20% दिएको छैन होइन, यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हामीलाई चाहिँ 20% नै चाहिन्छ, किनभने चाहिँ हामीले आफ्नो खुन पसिनाले काम गरेको कमाइको पैसा हो, घाम पानी नभनी हामीले काम गरेको पैसा हो। हामीलाई 12% पनि हामीलाई चाहिँदैन, 13 पनि चाहिँदैन, हामीलाई चाहिन्छ एकैचोटि 20 चाहिन्छ। किनभने अहिले हामीले 12 र 20को 12 र उसमा कति फरक छ। अहिले हामीले हाम्रो चियाको काम गरेको पैसा समयले हामीले केही एउटा नुन किन्ने एउटा उयो पनि पाउँदैन, तेलको पनि दाम पाउँदैन। हाम्रो कमानको हाजिराले हामीलाई 20% नै चाहिन्छ। यो चाहिँ अब हामीलाई क्यास चाहिन्छ, किनभने अब हामी यो मिडियाको मार्फतद्वारा चाहिँ म यो भन्न चाहन्छु कि अब हामीले यस्तो घाम पानी नभनी काम गर्छौँ, हामीले दुःख गरेको काम। अब यो दार्जिलिङ टीको चाहिँ कति भ्यालु छ, कस्तो चाहिँ किम्मत छ, जति पनि हाम्रो यहाँ राजनीतिक नेताहरू छ, जति पनि यहाँको हाम्रो मिडियाको दाजुभाइ दिदीबहिनीहरूले पनि सबले फ्ल्यास गरिदिनुहोस्, हाम्रो दार्जिलिङ टी चाहिँ कति चाहिँ अब दाममा बिक्री हुन्छ। जसले पनि बिहान उठेर चिया खाँदा पनि छातीमा हात राखेर सोच्नुहोस् कि पहिला चाहिँ हाम्रो दिदीबहिनीहरूले कस्तो चाहिँ गरेर यो कमानमा काम गर्छ, त्यति बेला सम्झिदिनुहोस् कि आजको दिनमा हामी यसरी बाटोमा उत्रिनु परिरहेछ हाम्रो हक र अधिकारको लागि। हामीले काम गरेको कामको दाम पाउँदैन भनेर हामी आज यो बाटोमा बसिरहेको छौँ। हेर्नुहोस् न, आज हामीले यो बाटोमा बस्नु हामीलाई किन जरुरी पर्यो भन्दाखेरि हामीलाई न्याय चाहिन्छ, न्याय चाहिन्छ। यो चाहिँ यो च्यानलको माध्यमद्वारा चाहिँ सबलाई फैलाइदिनुहोस् कि अहिले हामीलाई कमानको रोज हाजिराले चाहिँ हामीलाई केले पनि पुग्दैन। हेर्नुहोस्, हामीलाई नानी पढ जमाना कहाँ पुगिसक्यो। अफिसमा काम गर्नेहरूको रोज बढ्छ, तर हाम्रो कमानको कहिल्यै बढेको छैन, अहिलेसम्म पनि बढेको छैन। हामीलाई यो बढ्नुपर्छ।
यो कसैको हक मागेको होइन, हाम्रो आफ्नो अधिकार मागेको।
हामीले आफ्नो अधिकार मागेको हो। यो अधिकारको लागि हामी यहाँ बाटोमा निक्लेको छौँ।
आज आफ्नो अधिकार माग्दा पनि यस्तो यहाँनिर उयो हुँदैछ।
हेर्नु, हामीहरू कुनै पोलिटिकल पार्टी कुनै उसलाई पनि भन्दैनौँ, यो हामी एउटा श्रमिक हो। आज हामी श्रमिक छ र नै सब चल्छ। हेर्नुहोस्, सब सामान दोकानदेखि लिएर बजार पाटदेखि लिएर सबै चल्छ। यो श्रमिकको लागि आज सब एक भएर आएको छ। यसमा सबले साथ दिनुभएको छ। यो चाहिँ हामी साल साल सालै पछि हामीले माग्नुपर्छ र हामीले मालिक वर्गलाई सालै पछि किन माग्नुपर्ने? यो चाहिँ यो पालि चाहिँ हामीलाई यसको चाहिँ पक्का न्याय हुनुपर्छ। हामीलाई यो सालको चाहिँ आज पनि हामीलाई बोनसमा मिल्दैन। यदि 20% दिँदैन भने चाहिँ हामी योपालि नयाँ प्लकिङ हामी एकदम टिक्दिन्न। जुन जुन कमानले हामीलाई गर्नु सक्दिनँ भन्यो भने छोडेर जाओस्, बरु हामी जेसुको होस्। हाम्रो हुनु त अब हामी हेर्नुहोस्, हामी सिङ्गल टी स्टेट जस्तो अब स्प्रिङ साइड कतिवटा बगानले त दिन्छु भनेको छ, तर पनि हामीलाई उनीहरूले दिन्छु भनेर त भएन नि त। उनीहरूसँग जब माथिबाट तपाईँहरूलाई माथिबाट सर्कुलेसन आउँछ, यति पर्सेन्टले पास भयो भनेपछि त्यो सर्कुलरले उनीहरूले बाँड्छ नि त।
हजुर
त्यसले गर्दा त हामी मान्दिनँ नि त। हामीलाई त सबै हिसाबले एकैचोटि दिनुपर्छ, 20%ले दिनुपर्छ।
हजुर। जस्तो प्रकारले है दसैँ पनि आउनु आँट्यो है, दसैँमा अब हजुरहरूलाई कस्तो भइरहेको छ है?
हजुर, आउनु आँट्यो, मुखमै छ। हेर्नुहोस् कस्तो भइरहेछ, हेर्नुहोस् त।
हजुर, त्यो हजुरहरूले जो यहाँको व्यवस्था छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँको व्यवस्था, यहाँको व्यवस्थाहरूलाई पनि म यही भन्न चाहन्छु, यो माध्यम उसको च्यानलको माध्यमद्वारा हामीलाई सबले साथ दिनुभएको छ। अहिले दोकानपाटदेखि लिएर गाडीदेखि लिएर चालक वर्गदेखि लिएर सबले नै साथ दिनुभएको छ। किनभने यहाँनिर टी गार्डन छैन भनेदेखिको यहाँ केही पनि छैन, केही पनि चल्दैन। जब श्रमिक छ तब मात्रै ठुलो सब ठुलो सानोदेखिको नै चलेर जान्छ। त्यही कारण सबले हामीलाई साथ दिनुभएको छ। यसमा तपाईँहरूलाई पनि म सबलाई साथ दिएकोमा धन्यवादै दिन चाहन्छु। तर यो माध्यमद्वारा चाहिँ म यो भन्न चाहन्छु कि हामीलाई चाहिँ 20% चाहिँ बोनस चाहिँ चाहिन्छ, एकै किस्तीमा चाहिन्छ, झट्टै भन्दा झट्टै मिलाइदियोस्।
हजुर।
एमके समाचार।